7 टिममध्ये चाहिँ टफ चाहिँ को छ, कुन टिम छ चाहिँ?
सबै टिम टप छ। हामी
अहिलेलाई चाहिँ फिलहाल 3 इयर्सको एग्रिमेन्ट भएको छ, 3 वर्षको लागि हामी ललित
विदेशी प्लेयर अझै थपिराख्नु भएको छ होइन, एक दुई दिनमा अरू सबै आउनुहुन्छ। सो अहिलेसम्म एकदमै राम्रो तयारी भइरहेछ हाम्रो।
प्रफुल्ल पनि छौँ। म स्वयं आफै पनि धेरै खुसी छु। हामीले लिएको
कङ्ग्रेचुलेसन्स ललितलाई। सबैजनाले एकपटक ताली बजाउँ। प्लेटफर्म एजुकेसन फाउन्डेसनले आफ्नो जर्सी दिनुहुनेछ। त्यसै गरी फाउन्डेसनले ललितलाई, ललित राजवंशी नेपाली क्रिकेटरमा ललित रूपमा हामीले परिचित हुनुहुन्छ। 27 नम्बरको जर्सी नेपाली क्रिकेटमा परिचित जर्सी नम्बर हो यो, र यो जर्सी नम्बर हेर्दै धेरै युवा खेलाडीहरू प्रेरित भइरहेका छन्, धेरै ललित राजवंशी बन्न चाहन्छन्। प्लेटफर्मको तर्फबाट ललितलाई jersey, T shirt।
First of all, Platform Education फाउन्डेसनलाई आज म छु because म प्लेटफर्म एजुकेसन फाउन्डेसन जोडिएको छु। म एउटा युवा, त्यस्तै प्लेटफर्मका डाइरेक्टर पनि भाइ एकदमै युवा हुनुहुन्छ होइन, हामी सँगै ग्रो गर्नुपर्छ भन्ने सोचले हामी एक आबद्ध भएको छौँ र आशा छ हामी यो लङ टर्मसम्म जानेछौँ। हामी दुईजनै मिलेर अगाडि बढ्नेछौँ। अघि सन्ना दिदीले भने जस्तै धेरैजना कन्सल्टेन्सीहरूबाट बाहिर जानुहुन्छ, पढ्नुहुन्छ, तिनीहरूले गर्दा नै हामी जति पनि बाहिर खेल्न जान्छौँ, हामीहरूले उहाँहरूबाट ग्राउन्डमा आएर फर्स्ट टाइम यति बोलाउँदा पनि खुसी लागिरहेछ। So much, thank you so much.
यो सम्झौताकै बारेमा भनिदिनु न अलिकति, अब कति वर्षको सम्झौता हो अनि अब अलिकति आर्थिक लेनदेन पनि छ, कस्तो हो त्यो खुलाइदिन पाए राम्रो हुन्थ्यो।
हेलो, धन्यवाद। आर्थिक कुरा चाहिँ ललित र मेरो के एग्रिमेन्ट भएको छ भने कतै पनि केही नभन्ने भन्ने विषयमा एग्रिमेन्ट भएको छ, त्यो चाहिँ मैले खुलाउनु मिलेन। सम्झौताको विषयमा चाहिँ म खुलाइदिन्छु। हाम्रो अहिलेलाई चाहिँ फिलहाल 3 इयर्सको एग्रिमेन्ट भएको छ, 3 वर्षको लागि हामी ललितलाई प्लेटफर्म एजुकेसनको एज अ ब्रान्ड एम्बेसडर हायर गरिरहेको छौँ।
क्वेसन छ के अब ललितजीले गेम खेलिराख्दाखेरि प्लेटफर्म एजुकेसन फाउन्डेसनको लोगो भएको ब्याट र टी सर्टहरू के के युज गर्ने, के के गर्ने के छ ललितजीले भनिदिनुहोस् न।
अब thank you for question again. T-shirt त अब ग्राउन्डमा खेल्ने बेला टी सर्ट त युज लगाउनु मिल्दैन होइन, तर ब्याटमा चाहिँ स्टिकर लगाएर खेल्नुहुन्छ।
ब्याट 3 वर्षमा कतिवटा गेम खेल्दा कतिवटा चाहिँ गेममा चाहिँ ब्याट प्लेटफर्मको लोगो देखिने गरी खेल्नुहुन्छ, त्यो चाहिँ भनिदिनुहोस् न।
3 वर्षमा 3 वर्ष 5 होला।
के भन्यो? Thank you. अरू केही छ साथीहरूसँग यसो मिडियाकर्मी साथीहरूसँग केही छ?
नमस्कार, मेरो नाम सूर्य पार्की, म उल्लास संसारबाट। म चाहिँ प्लेटफर्मका सरलाई सोध्न चाहन्छु। अनि यो अहिले यो कोलाबोरेट गर्दै गर्दाखेरि चाहिँ अब उहाँ त क्रिकेट फिल्डको होइन, उहाँबाट चाहिँ के एक्सपेक्ट गर्नुभएको छ यो प्लेटफर्मका लागि चाहिँ के के गरिदिए राम्रो हुन्छ, एडभान्स हुन्छ भन्ने एक्सपेक्ट गर्नुभएको?
धन्यवाद क्वेसनको लागि। अब एक्सपेक्टेसन भन्दाखेरि त अब एज अ बिजनेस पर्सन अब केही न केही बिजनेसमा पर्फेक्ट होस् भनेर नै हामीले यो कदमहरू चालिन्छ, तर मेरो नितान्त त्यो सिद्धान्त चाहिँ होइन। ललितसँग जोडिन पाउँदा हामी आफै पनि यत्तिकै खुसी नै छौँ। As a friend circle, as a के भन्ने मेन्टर, एज अ एउटा सिनियर दाई भनेर नै मैले अप्रोच गरेको हो ललितलाई। अब उसले पनि पोजिटिभिटी नै देखाएको कारणले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ अहिले। अब जे होस्, उहाँसँग जोडिँदै गर्दाखेरि ग्रो गर्ने कुरामा जसरी ललित जी ग्रो गर्दै जानुहुन्छ, हामी पनि सँगसँगै त्यसरी नै ग्रो गर्दै जान्छौँ भन्ने चाहिँ अझै विश्वास लिएको छु मैले। त्यति नै हो अहिलेको लागि एक्सपेक्टेसन चाहिँ।
अब यो एनपिएल सुरु हुनुभन्दा जस्ट 2-3 दिन अगाडि तपाईँले यो कोलाबोरेसन गर्नुभएको छ होइन? नेपालमा पनि यो एकदमै क्रिकेटको क्रेज छ, यसले थप चाहिँ यो बिजनेसमा चाहिँ ग्रो गर्ला भनेर चाहिँ यो एनपिएल नजिकै यो ब्रान्ड एम्बेसडर चाहिँ पब्लिस गर्नुभएको के हो खासमा?
होइन, यो हामीले चाहिँ एनपिएललाई नै लक्षित गरेर गरेको होइन। ललितसँग चाहिँ पहिला नै हाम्रो सबै प्रोसेसहरू कम्प्लिट भइसकेको हो। एज अ उहाँको व्यस्तता, उहाँको जनकपुर बोल्टसँगको सहकार्यले गर्दाखेरि समय अनुकूल भएन बिचमा हामीले प्रोग्राम गर्नको लागि चाहिँ, यो प्रेस मिट गर्नको लागि, अनाउन्स गर्नको लागि चाहिँ। त्यो भएको कारणले गर्दाखेरि अहिले एउटा सुइटेबल समय पनि भयो, एनपिएल पनि भयो। अब झन् हामीलाई त्यसमा सुनमा सुगन्ध नै भयो जस्तो भइ नै हाल्यो। तर स्पेसिफिक ललितको टाइमले गरेर उहाँले हामीलाई यही टाइम नै एभाइलेबल गराइदिनु भएको कारणले गर्दाखेरि चाहिँ प्रोग्राम यही टाइममा हुन गएको हो। कोइन्सिडेन्ट भन्छु म यसलाई, तर ठ्याक्कै यो एनपिएलको अगाडि गरिएको प्रचारबाजी चाहिँ होइन।
हस्, thank you ललित सरलाई।
Thank you so much.
हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
अब एनपिएल हुने दिन पनि नजिकै रहेछ होइन, 2-3 दिन मात्रै बाँकी छ। अब पहिलो संस्करण एनपिएलको अनि पहिलो म्याच नै तपाईँहरूको छ विराटनगर जनकपुर बोल्ट्सको, सरी। कस्तो तयारी चलिरहेको छ यतिखेर?
अहिलेसम्म हामी एक विक भएर एकदमै राम्रो तयारी भइरहेछ होइन। जतिसम्म अहिले गरिरहेको छौँ हामी अराउन्ड 3-4 दिनदेखि सँगै छौँ। सब डोमेस्टिक प्लेयर जति पनि थिए, विदेशी प्लेयर अझै थपिराख्नु भएको छ होइन। एक दुई दिनमा अरू सबै आउनुहुन्छ। सो अहिलेसम्म एकदमै राम्रो तयारी भइरहेछ हाम्रो।
अब त्यो जनकपुर बोल्टले भित्र पर्ने खेलाडीहरू सबै भित्रै छ?
हजुर, अलमोस्ट भित्र्याइसक्नु भएको छ। अब बिस्तारै सबै होल स्क्वाड थाहा पाउनुहुन्छ।
फर्स्ट म्याचलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? अनि विराटनगरसँग छ हजुरहरूको फर्स्ट गेम होइन, सन्दीप लामिछाने त्यत्तिकै हुनुहुन्छ, हजुर र सन्दीप लामिछाने स्पिनर होइन, कतिको टक्कर लिनको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै सब हामी रेडी छौँ होइन। ग्राउन्डमा शनिबार हामी राम्रो पर्फर्मेन्स गर्नेछौँ भन्ने आशा छ। जसरी आज हामी प्र्याक्टिस गरिरहेको छौँ, जसरी हामी अहिले प्रिपरेसन गरिरहेको छौँ, सबै प्लेयरलाई हेर्दाखेरि सबै फुल प्र्याक्टिसमा छन् जस्तो मलाई लागिरहेको छ र आउने शनिबार हामी राम्रो खेल्नेछौँ भन्ने आशा पनि छ सबैबाट।
नाम नै जनकपुर बोल्ट छ होइन।
हजुर,
अब तपाईँको बलिङको थ्रु चाहिँ अब विराटनगर किङ्सलाई बोल्ड गर्न सक्नुहुन्छ फर्स्ट म्याचमै?
विश्वस्त छु होइन, गर्छु भन्ने आशा छ। Let's see, हेर्दै जाउँ, अब म्याच हो, गेम हो, जित हार हुन्छ। तर अहिले चाहिँ हामी नै जित्छौँ भनेर म किटानी त गर्न सक्दिनँ, तर पनि मलाई विश्वास छ कि म राम्रो गर्नेछु।
जस्तै अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू आइराख्दाखेरि होइन, कुन चाहिँ खेलाडीको चाहिँ फर्स्ट विकेट चाहिँ झार्न मन छ हजुरलाई हुन्छ नि, फर्स्ट गेम पनि छ, कुन चाहिँ खेलाडीको, अझ भनौँ अन्तर्राष्ट्रिय खेलाडीहरूमा चाहिँ?
अफकोर्स विकेट जस्तो सुकै होस् होइन, विकेट भनेको विकेट हुन्छ, सबै विकेट इम्पोर्टेन्ट हुन्छ। तर पनि पहिल्यैदेखि एडमायर गरेको, मलाई मन पनि पर्ने गुप्टिल एकदम मन पर्थ्यो ब्याटिङ उहाँको सुरुदेखि हेर्दाखेरि होइन। सो उहाँको विकेट पर्दा त खुसी लाग्छ, तर जो जतिवटा विकेट लिए पनि एकदमै राम्रो हुनेछ भन्ने आशा विश्वास छ।
जस्तै अब त राम्रो गेम खेल्ने खेलाडीहरूको लागि कार उपहार भनेर पनि आइरहेछ, हजुरले कार जित्ने सम्भावना कतिको छ?
अब यो चाहिँ म चाहिँ मै जित्छु भनेर भन्न सक्दिनँ होइन। अब खेल्दै जाऊँ, एक गेम एक गेम एक एक गेम गर्दै जाऊँ। अब एभ्रिथिङ नोज होइन, गड नोज एभ्रिथिङ। अब राम्रो भयो भने अफकोर्स जित्नेछु, नभए हाम्रो कुनै साथीले कसैले चाहिँ जित्ने छ।
अब नेसनल टिमकै टिममेटहरू छन् अरू अरू टिमहरूमा होइन, उनीहरूसँग चाहिँ अब ग्राउन्डमा कम्पिटिसन गर्दाखेरि, त्यही पनि होम ग्राउन्डमा कम्पिटिसन गर्दाखेरि चाहिँ कतिको टफ होला जस्तो छ?
टप भन्नाले पनि सबैलाई एकअर्काको बारेमा सबैलाई थाहा छ होइन, कमी कमजोरीहरू कहाँ स्ट्रङ सबैलाई थाहा छ। सो त्यति बेला एक्ज्याक्ट ग्राउन्डमा इनफिल्ड कति बेला जसले मलाई जहाँसम्म लाग्छ जसले राम्रो एकअर्कालाई ट्याकल गर्न सक्छ उसले नै राम्रो गर्न सक्छ र उसले नै राम्रो गर्छ भन्ने विश्वास।
त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ 8वटा टिममध्ये एउटा टिम तपाईँको भइहाल्यो, 7 टिममध्ये चाहिँ टफ चाहिँ को छ, कुन टिम छ चाहिँ?
सबै टिम टफ छ, हामी कुनै पनि टिमलाई इजी लिएका छैनौँ र एक एक गेम गेममा ग्राउन्डमा जाँदाखेरि जसरी पनि आए पनि उहाँहरू हाम्रो अपोनेन्ट हुन्छ र उहाँहरूलाई गेमको बेलामा त्यसरी नै हामी ट्रिट गर्नेछौँ र हामी आफ्नो बेस्ट पर्फर्मेन्स दिनेछौँ।
जस्तै अन्तर्राष्ट्रिय लेभलमा एउटा भारतीय क्रिकेट खेलाडी हुनुहुन्छ शिखर धवन, उहाँको नामले पनि परिचित हुनुहुन्छ, कर्णाली याक्समा अनुबन्ध हुनुभएको छ होइन, उहाँसँग खेल्ने मौका पनि तपाईँलाई मिल्छ होला होइन, उहाँको चाहिँ विकेट झार्नुहुन्छ झार्नुहुन्न, कस्तो छ तयारी?
तयारी एकदमै छ होइन। Let's see त्यो डे त्यो मोमेन्टमा के हुन्छ, कसले कसले ट्याकल गर्न सक्छ भन्ने अब त्यो ग्राउन्डमै थाहा हुन्छ होइन। अहिले चाहिँ मै गर्छु भनेर भन्न सकिन्न, ग्यारेन्टी दिन सकिन्न, तर पनि let's see त्यो दिन गएर ग्राउन्डमा हेर्नेछौँ के राम्रो हुनेछ।
ओभरअल पर्फर्मेन्स चाहिँ कस्तो रहला त?
मलाई इन्डिभिजुअल भन्दाखेरि मलाई मेरो म विश्वस्त छु, म राम्रो गर्छु भन्ने आशा छ, विश्वास छ मलाई। अझ पनि 2-3 दिन प्र्याक्टिस गर्ने मौका छ हामीसँग होइन। त्यसमा अझ ट्याक्टिकली टिमहरूको इन्डिभिजुअली म आफ्नो केही कुरा अझ एड गर्न सक्छु, अझ त्यसमा काम गर्न सक्छु भनेर सोचेर म प्र्याक्टिसमा गइरहेको छु र अझ पनि राम्रो गर्छु भन्ने विश्वास।
थोरै रमाइलो कुरा गरिहालौँ होइन। यहाँनिर अब नेसनल टिममा जति पनि प्लेयर्सहरू धेरै परिचित हुनुहुन्छ, धेरै खेल्नु भएको छ, धेरै रमाइलो गर्नुहुन्छ होइन। अहिले अब यो जनकपुर बोल्समा चाहिँ तपाईँसँग रमाइलो गर्ने, तपाईँसँग क्लोज भएको चाहिँ को हुनुहुन्छ अहिले एकदमै?
प्लेयर मसँग जुनियरदेखि सिनियर सबै एकदमै राम्रो छन् होइन। अब सिनियरमा आशिष एकदमै हामी जहिले एकदमदेखि नै।
सँगसँगै हाम्रो आदरणीय मित्र ललित कुमार राजवंशीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको ब्रान्ड एम्बेसडर नियुक्त समारोह र प्रेस मिटमा यहाँहरूको उपस्थितिले हामीलाई अझै उत्साह दिएको छ। हाम्रो ब्रान्डको विकास र पहिचानलाई नयाँ उचाइमा पुर्याउन नयाँ ब्रान्ड एम्बेसडरसँग सहकार्य गर्न पाउँदा हामी धेरै उत्सुक छौँ, प्रफुल्ल पनि छौँ। म स्वयं आफै पनि धेरै खुसी छु। हामीले लिएको यो कदमले हाम्रो ब्रान्डलाई अझ व्यापक र सशक्त बनाउन सहयोग पुर्याउनेछ भन्ने विश्वास लिएको छौँ। तपाईँको माया, साथ र सुझावले हाम्रो यो यात्रा अझ प्रभावकारी हुने नै छ। यस विशेष दिनमा समय निकालेर यहाँहरूको बहुमूल्य उपस्थिति प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी आशा गर्छौँ कि तपाईँहरूको साथ र विश्वास सदैव हामीसँग रहनेछ। सम्पूर्ण महानुभावहरू, उपस्थित पत्रकार मित्रज्यूहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै प्रोग्राम यही सकिएको घोषणा पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।